खुसीको खबर, गिभिना मगरकी बुहारी 24 घण्टा नबित्दै फेला। दराजको सामान लिएर कहाँ गायब भएकी थिइन्? अब सुरु भयो नयाँ खुलासा। होसियार! 24 घण्टा अघि मात्रै भक्कानिएर रोएकी समाजसेवी गिभिना मगरको अनुहारमा अहिले खुसी फर्किएको छ। घरबाट दराजको सामान लिएर भागेकी भनिएकी गिभिनाकी बुहारी अन्ततः फेला परेकी छन्। खुसीको खबर, भिडियो सार्वजनिक भएको एक दिन नबित्दै बुहारी सुरक्षित भेटिएको पुष्टि भएको छ। हिजो मात्रै दराज रित्याएर गएको भन्दै रोएर भिडियो बनाउने गिभिनाले अहिले बुहारीसँगै नयाँ भिडियो पोस्ट गरेकी छन्। तर रहस्य अझै बाँकी छ। ती बुहारी 24 घण्टासम्म कहाँ थिइन्? उनी कोसँग गएकी थिइन्? र दराजको सामानको नालीबेली के हो? यति छिटै बुहारी कसरी भेटिन् भन्ने प्रश्नले अहिले सामाजिक सञ्जालमा ठूलो खैलाबैला मचाएको छ। अब पालो तपाईँको। यो 24 घण्टाको भाग्ने र भेटिने नाटकलाई 100मा कति नम्बर दिनुहुन्छ? अहिले कमेन्टमा नम्बर ठोक्नुहोस्। अनि तपाईँ यो भिडियो देशको कुन कुनाबाट हेर्दै हुनुहुन्छ? आफ्नो ठाउँको नाम लेख्न नभुल्नुहोला।
आफ्नो बुढा छैन, अनि आफूले आफूले सम्हाल्न सकेन, त्यही भएर हिँडेको।
समाजसेवी गिभिना दिदीको बुहारी चाहिँ फाइनल्ली भेटाइसक्नुभयो। उहाँहरू दुवैजनाको भेट पनि भइसक्यो अनि एकदमै खुसी छु म चाहिँ। अनि कति धेरै खुसीको कुरा के साथीहरू, यति धेरै खुसी छु नि म चाहिँ। अनि बिचरा है गिभिना सिस्टरको बुहारी उहाँ दिदीलाई चाहिँ अब आफ्नो दिमागमा अनेक कुराहरू खेलेर मैले के गरिरहेको छु भन्ने कुरा उहाँलाई चाहिँ थाहा नभएर उहाँहरूले चाहिँ एक्कासी घर छोडेर निस्किनु भएको रहेछ। अनि बाबुको भिडियो हेर्दाखेरि चाहिँ म कहाँ रहेछु भनेर उहाँ चाहिँ एक्कासी आत्तिनु भएछ कि। अनि एकदमै उहाँलाई चाहिँ बाबुको धेरै याद आएर म घर जान चाहन्छु, मैले गलत काम गरेको छैन, म त्यस्तो नराम्रो काम गरेर हिँडेको छैन, म यस्तो यस्तो भएर गएको हो म चाहिँ भनेर उहाँले चाहिँ आफ्नो दिदीलाई कुराहरू पनि व्यक्त गरिसक्नुभयो। अनि फाइनली उहाँहरू चाहिँ घर पनि गइसक्नुभयो। अनि एकदमै खुसीको खबर, कसैले पनि नराम्रो नसोचिदिनु होला। उहाँ चाहिँ त्यस्तो भएर आफ्नो दिमागले काम नगरेर बिचरा है आफ्नो हस्बेन्ड नभइसके पछाडि कति कुराहरू अब सानो सानो कुराहरूले चित्त दुख्छ, कहिलेकाहीँ दिमागलाई असर गर्छ, दिमागले पनि राम्रो सोच्न भ्याउँदैन, सानो बाबु छ त्यसैमा पनि धेरै कुराहरूले उहाँलाई असर परिरहेको हुन्छ नि त। त्यही भएर उहाँ चाहिँ त्यस्तो भएर एक्कासी घर छोडेर जानुभएको रहेछ। कसैले पनि उहाँलाई नराम्रो नसोचिदिनु होला है साथीहरू। त्यस्तो नराम्रो गलत गरेर कुनै पनि कसैले ललाइ फपाइ गरेर उहाँ चाहिँ त्यसरी जानुभएको होइन रहेछ। उहाँलाई चाहिँ दिमाग त्यस्तो भएर उहाँ चाहिँ एक्कासी घर छोडेर जानुभएको रहेछ। साथीहरू फाइनल्ली भेटाइसक्नु भयो, एकदमै खुसीको कुरा। म चाहिँ कति खुसी छु कि उहाँहरूको खुसी नै हाम्रो खुसी हो नि त है साथीहरू।
फाइनली गाइज, गिभिना मगर दिदीको चाहिँ बुहारी चाहिँ घरमा आउनु भइसकेको छ र उहाँहरूको चाहिँ भेट भइसकेको छ र उहाँहरूले भिडियो हाल्नु भइसकेको छ भेटेको भनेर होइन। अनि उसको बुहारीले भनेको छ कि उसले बुझ्ने मान्छे नभएको भए त अब यसरी लिन आउनु हुँदैन थियो, तपाईँ आउनुभयो, तपाईँले बुझ्नुभयो भनेर चाहिँ भक्कानिएर रुनु भएको छ उहाँ चाहिँ है। अब आफ्नो बुढो पनि छैन, कसले बुझ्ने भनेर चाहिँ उहाँ चाहिँ फिर्ता आउनु भइसकेको छ घरमा। र उहाँले चाहिँ फेसबुकमा पोस्ट हाल्नुभएको थियो, बुहारी चाहिँ कता गयो कता गयो, सामानहरू पनि सबै लिएर गएको छ, दराजको सामानहरू पनि कतै गए मलाई सोधेर गयो हुन्थ्यो भनेको थियो होइन। अब 24 घन्टाभित्रै नबित्दा नै भिडियो हालिसके पछाडि चाहिँ अहिले सम्पर्कमा आइसकेको छ। उहाँको बुहारी चाहिँ सम्पर्कमा आएर उहाँले भन्नुभएछ अब बुढो पनि छैन, कसले बुझ्ने यो मनको पीडा, तपाईँले धेरै बुझ्नु हुँदो रहेछ भनेर चाहिँ अहिले अब भक्कानिएर रुनु भएको छ उहाँको अँगालोमा होइन। यतिको बुझ्ने दिदी, यतिको बुझ्ने बुहारी भइदियो भने जिन्दगी सधैँभरि चल्छ। त्यही पनि म चाहिँ अब एउटा के भन्न चाहन्छु भने अब जिन्दगी छोरी मान्छेलाई छोरा मान्छेलाई अब जिन्दगी कटाउन चाहिँ छोरा मान्छे र छोरी मान्छे नै चाहिन्छ। त्यही पनि भए तापनि अब अहिले अब भर्खर भर्खरै अब गिभिना दिदीको पनि अब यस्तो घटनाहरू घटिरहेको छ। अब म चाहिँ के भन्न चाहन्छु भने गिभिना दिदी, तपाईँले चाहिँ बुहारीलाई अब राम्रो एउटा केटा हेरेर होइन उहाँको अब बिहा गरेर पठाइदिनुहोस्, त्यही भन्न चाहन्छु। तपाईँको खुसी र उहाँको खुसी नै एउटै हुनेछ त्यसपछि चाहिँ। त्यही हो, यसो भन्यो भनेर नभन्नु होला, तर सत्य यही हो जिन्दगीमा अब एक्लो भएर नि जिउन सकिन्छ, नसक्ने होइन, भए तापनि अब जिन्दगीभर एक्लै घरमा बसिराख्दाखेरि हाम्रो नेपाली समाज यस्तै छ, छरछिमेकहरूले कुरा काट्छ, के के गर्छन् है। त्योभन्दा राम्रो बुढो अब देखि उसले मन पराएको केटा छ भनेदेखि अब सबैभन्दा राम्रो मैले चाहिँ अब देखेको टिकट आलु गरेर पठाइदिए पनि हुन्छ जस्तो लाग्छ। अहिले नभए तापनि अब केही वर्ष पछाडि भए तापनि। हस् ल, भेट्यो, धेरै खुसी लाग्यो होइन, यिनीहरूले भेटेको छ, खुसी लाग्यो। यसरी नै अब सधैँभरि माया बाँड्नु होला तपाईँहरू है।
हेर्नु न, ल्याप्याक्क हाँस्दै आज सरी दिदी भन्दै रुँदै गर्ने, हेर्नु न यहाँ। यसलाई त यसरी यसरी नि यसरी यसरी यसलाई ला राति राति हामीलाई कुदाउने राति राति।
सरी।
बुबु खाने हो कि? तात्तिन्छ त नि, रुन्छ त। अब यो बच्चै त हो त नि, अब बच्चा जसरी खोज्नुपर्छ। अब के?
फाइनली बुहारीलाई चाहिँ भेटाउन सफल भएछन् हाम्रो गिभिना सिस्टरले। धन्यवाद छ सबैजनालाई जसले सहयोग गरिदिनु भयो र बुहारीलाई पनि। अबदेखि यसरी चाहिँ नभाग्नु होला होइन, नजानु होला भन्न चाहन्छु म। किनभने तपाईँबाट धेरैजनाको त्यहाँनिर होइन सम्बन्ध जोडिएको छ, नाता जोडिएको छ होइन, भावना जोडिएको छ। अन्त त्यो बच्चाको हेर्नुहोस् तपाईँको होइन, तपाईँ बिना एकदमै बाँच्न सक्दैन कि बिचरा। आमा भने चाहिँ यति हुर्को हुँदो रहेछ होइन, तपाईँ साथी जस्तो एउटा। त्यस कारणले गर्दाखेरि तपाईँ चाहिँ कहिले पनि त्यसरी नजानुहोस्, गए पनि।
समाजसेवी गिभिना मगर दिदीको चाहिँ बुहारी हराउनु भएको थियो होइन, अझैसम्म पनि भेट्न सकिएको रहेनछ। मैले अहिले भर्खर पोस्ट हेर्दाखेरि पनि अझै पनि खोजी कार्यको लागि चाहिँ गिभिना दिदीले चाहिँ पोस्ट हाल्नुभएको छ। दिदीले हिजो हाल्नुभएको भिडियो पोस्टमा चाहिँ अब लोकेसनहरू मोबाइलबाट ट्र्याकिङ गर्दाखेरि चाहिँ यो ठाउँमा भेटियो भनेर चाहिँ हाल्नुभएको थियो। अब लिन जाँदैछौँ जानेछौँ भनेर चाहिँ हाल्नुभएको थियो। तर अब त्यो ठाउँबाट पनि अब टाढै गइसकेको होला नि त होइन। जान्छु भनेर गइसकेपछि चाहिँ अब भेट्ने यताउति भइसकेपछि चाहिँ अब नभेटोस् भन्ने उद्देश्यले नै अन्तै ठाउँमा सरेर गएको हुनसक्छ। श्रीमान बितिसक्नु भएपछि हामीले देखेको कुरा अब ससुरा बुवा पनि एकदम धेरै सोझो नै हुनुहुन्छ। गिभिना दिदी पनि अब त्यस्तो खाले त देखिन्न होइन, हुनुहुन्न पनि। अब आफ्नो छोरा सानो छ भन्ने हिसाबले चाहिँ धेरैजनाले सानो बाबुलाई चाहिँ छोडेर नगएको भए हुन्थ्यो भन्ने विचार मात्रै राखेको हो। यदि उहाँ बिहे गरेरै जानुभएको भए पनि होइन, सम्झौता साथ जानुभएको भए, सन्तान छोरा पनि सानो बाबुलाई पनि लगेर जानुभएको भए चाहिँ सबैजनाले एकदम धेरै राम्रो नै मानिन्थ्यो होला। अहिले यसरी गइसक्नु भएपछि पनि यदि उहाँले नै यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि गिभिना दिदीको मार्फतबाट त धेरैजनाले चिन्नुहुन्छ नि त उहाँलाई त होइन। अहिले बिहे गरेर गएकै भए पनि होइन, त्यो ठाउँको अब जो पनि बस्ने भनेको समाजमै हो। समाजमा बसिसकेपछि ए यो आइमाई त, यो मान्छे त, यो केटी त यसरी बच्चा छोडेर पनि यसरी आएको है भन्ने एउटा ट्याग जस्तो पनि झुन्डिरहेको हुन्छ। र भोलिको दिनमा अब बच्चा ठुलो नै भइसकेपछि पनि होइन, मेरो बुवा चाहिँ यसरी बितेको अनि यस्तो भएको कारणले गर्दा यति समयपछि चाहिँ मलाई चाहिँ आमाले यसरी छोडेर गएको है, मायै नभएको भन्ने जस्तो अलिकति बच्चामा पनि ठुलो भइसक्दासम्म पनि मनमा अलिकति घृणा जस्तो चाहिँ उत्पन्न हुन्छ क्या, त्यस्तो पाल्ने खाले पनि हुन्छ होइन। त्यस्तो नहोस् भन्न खोजिएको मात्रै हो। उहाँको बच्चा पनि हेर्दाखेरि एकदम धेरै ट्यालेन्ट के हेर्नुहोस् न। फेरि हामीले समाजमा देखिरहेको हुन्छ होइन, यसरी घर सम्हालेर बसेको महिलाहरूमा होइन, श्रीमान पहिला बितिसकेपछि अब आफूले पनि अब उमेरको हिसाबले सानो अलिकति त्यस्तै भएकोहरूको चाहिँ अब म बिहे गर्छु भनेर पनि भन्न नसक्ने हुँदो रहेछ। अब घरकै परिवारले पनि तिमी बिहे गर्ने हो र भनेर सोध्ने पनि हुँदैन रहेछ कि। यस्तो कुराहरूमा, यस्तो केसेसहरूमा अन्त ठाउँहरूमा हेर्दाखेरि पनि आफ्नो मन खुसी चाहिँ यसरी गएको चाहिँ प्रायः देखिन्छ हामीले। त्यो हराएको पोस्ट हाल्ने बित्तिकै कतिजनाले त गाली गरिराख्नु भएको छ कि अब बच्चा हुँदा हुँदा यसरी यस्तो उस्तो भन्ने कुरा हुन्छ होइन। मान्छेको हरेक आवश्यकताहरू पुरा गरिदिन सकिएला होइन। गिभिना दिदीले पनि बच्चाको आवश्यकता हरेक कुरा उसलाई पनि होइन, बसुन्जेलको लागि सबै कुराहरू चाहिँ आवश्यकता पुरा गरिदिएको होला। तर मान्छेको शारीरिक हिसाबले होइन, अब तपाईँले पनि थाहा भएको कुरा किन खोलेरै भन्थ्यो होला होइन, त्यही कुराहरू चाहिँ अब आवश्यकता पुरा पूर्ति गर्न सकिरहेको हुँदैन। मान्छेको चाहना आवश्यकता अनेक हुन्छन् होइन, सबै कुराहरू अब पैसाले सकिन्छ, हरेक कुराले सकिन्छ भन्ने कुरा पनि हुँदैन। उसको मनभित्रको चाहत अब उसलाई पनि त जीवनसाथीको अब हुन्छ नि अभाव खड्केको होला होइन। अब त्यस्तै छ, प्रकृतिको नियम हो। कसैले पनि गाली नगरिदिनु होला। र यो भिडियो चाहिँ उहाँ बुहारी नानीले हेर्दै हुनुहुन्छ भने बच्चा लिनलाई मात्रै भए पनि आउनुभएको भए एकदम धेरै राम्रो हुने थियो होइन। अब त्यस्तो सानो बच्चा रुँदै गरिराख्दाखेरि आफू चाहिँ कसरी चाहिँ त्यसरी जान सक्यो होला, अचम्म लाग्छ कहिलेकाहीँ त होइन। संसारमा आफ्नो बच्चा छोडेर हिँडेको आमाहरू देख्दा चाहिँ मलाई पनि अचम्मै लाग्छ, दङ्गै पर्छु क्या। त्यस्तो भन्ने कुरा पनि हुँदैन।
गिभिना दिदी चाहिँ आफै पनि एउटा समाजसेवी व्यक्ति हो नि त। मृत्युको मुखमा पुगिराखेको मानिसहरूलाई चाहिँ मृत्युको मुखबाट बचाएर जीवन दिने, नयाँ जीवन दिने दिदी भनेर चिन्छु म चाहिँ। एकदमै दुःखमा परेको मान्छेहरूलाई हेल्प गर्ने, खाना नपाएर कति दिन छटपटाइरहेको मान्छेहरूलाई चाहिँ खाना दिने, एकदमै हेल्पफुल समाजसेवी दिदी भनेर गिभिना दिदीलाई चाहिँ सबैजनाले चिन्नुहुन्छ नि त। अनि त्यसैमाथि पनि अब उहाँको बुहारीलाई चाहिँ मैले खुद आँखाले पनि देख्थेँ कि एकदमै धेरै राम्रो गर्नुहुन्थ्यो होइन, सबै साथीहरूले देख्नुभएको थियो होला। उहाँहरूको प्राइभेट पर्सनल कुराहरू त अब हामीलाई के थाहा, तर पनि हामीले बाहिर देख्दा त एकदमै धेरै राम्रो गरेको देख्थ्यौँ नि त। उहाँ एकदमै बुझ्ने हुनुहुन्छ। अनि किन त्यसरी घर छोडेर जानुभयो होला, अब मलाई पनि त्यो त थाहा भएन होइन। साथीहरू आफ्नो आफ्नो पर्सनल कुरा हुन्छ, तर पनि दिदीले चाहिँ लोकेसन ट्र्याक गर्दाखेरि चाहिँ अहिले ठ्याक्कै धादिङको कुन ठाउँ हो भनेर चाहिँ थाहा छैन, धादिङमा भेटियो। म अब उनीहरूलाई ल्याउन जान्छु, यसरी किन गएको हो, म सोधखोज गर्छु, सानो मेरो भदैको लागि भए पनि मेरो बुवालाई चाहिँ म लिएर आउँछु भनेर दिदीले चाहिँ भनिराख्नु भएको छ। सबै कुरा छिट्टै सुन्न पाऊँ, जे होस् राम्रो होस् होइन। त्यस्तो कसैले ललाइ फकाइ गरेर लगेको हो भने पनि त्यो दिदीलाई चाहिँ सानो बच्चा छ, त्यसरी कसैको ललाइ फकाइमा नफसिनु होला अहिलेको जमानामा। तपाईँ पनि एकदमै ठुलो मान्छे हो, तपाईँलाई पनि सानो सबै कुराहरू थाहा छ, त्यसरी नफसिनु होला कोही कसै पनि। अहिलेको जमाना त्यति धेरै ठिक हुँदैन, अरूको राम्रो देखेर पनि कति मान्छेहरूले त्यस्तो गरिदिएको हुनसक्छ भन्छु म चाहिँ है। छिटै राम्रो खबर सुन्न पाइयोस्। यो भिडियो चाहिँ गिभिना मगर दिदीको बुहारीसम्म पुगोस् साथीहरू, सबैजनाले सक्दो सेयर गर्नुहोला।
गिभिना मगर दिदीलाई पनि कति पीडा दिन्छ है। केही वर्ष अगाडि मात्र आमा गुमाएकी थिइन् दुर्घटनामा र उसको भाइ पनि गुमाएको थियो। र अहिले फेरि अब सामाजिक सञ्जालमा हिजो लाइभमा बस्दै हेरिरहेको थिएँ म पनि होइन। अब पुरै पीडादायक होइन, एकदमै रोएर है बिचरा गिभिना मगरको बुहारी चाहिँ अब गिभिना मगर दिदीलाई नसोधिकन होइन, अनि आफूलाई चाहिने सामानहरू चाहिँ सबै लिएर घरबाट गएको भनेर गुनासो पोखेर है टिकटक लाइभमा आएर बसिराख्नु भएको थियो र धुरु धुरु रोइराख्नु भएको थियो कि होइन। त्यो हेर्दाखेरि मलाई पनि यति आँसु झर्ला जस्तो भयो होइन। गिभिना मगर दिदीको पीडाहरू सुन्दाखेरि त्यतिखेर सबै सुनाउनु भयो दिदीले होइन। यति धेरै मेरो नि मन दुख्यो कि जहाँ पनि छिन् तिनी बुहारी चाँडै सम्पर्कमा आइदिनु होइन। यति राम्रो दिदी हर कसैले पाउँदैन, साँच्ची नै भनिदिन्छु म होइन। भाग्यमा लेखेर आउनुपर्छ है यस्तो दिदी पाउनको लागि। अब सानो बच्चा एउटा छोडेर चाहिँ तिमी कहाँ गयौ, कसले फकायो कि तिमीलाई, तिमी एकदमै सोझो छौ, ऊ एकदम सोझो छ होइन, अब इमान्दार छ होइन, अब कतै पनि नजाने खालको मान्छे हो, कसैले न फकाएर लालाई उस गर्यो कि भनेर चाहिँ एकदम चिन्ता लिइरहेको छ। र सबैजनाले छोडेर गयो, तिमीले पनि छोडेर गयो, म एक्लै भएँ भन्दै गिभिना दिदी चाहिँ रुँदै है टिकटक लाइभमा आइरहेको थिएँ। र जहाँ पनि छिन् होइन अब गिभिना दिदीको बुहारी चाहिँ प्लिज चाँडोभन्दा चाँडो सम्पर्कमा आइदियो बुढो होइन। गिभिना दिदी मगरले त भनिरहेको थिएँ यदि तिमीलाई अब कोही केटा छ, तिम्रो अब बिहा गर्ने रहर छ भनेदेखि म गरिदिन्छु पनि भन्नुभएको छ है। कसम खाएर भन्छु यति राम्रो दिदी कसैले पनि भेट्दैन कि, साँच्ची नै भन्छु म है। दिदीहरू कस्ता कस्ता हुन्छन्, तर गिभिना मगर दिदी एकदम मनकारी यार है, धेरै सरसहयोग पनि गर्दै आउनु भएको छ पहिलादेखि नै। सबैले अब सामाजिक सञ्जालमा चाहिँ देखिराख्नु भएको छ है। सबैजनाले चाहिँ उसको बुवालाई खोजिदिनु होला होइन। अब अर्कोसँग गए तापनि ल ठिक छ, ऊ अब उसको बोयफ्रेन्ड छ भनेदेखि अब गिभिना मगर दिदीको घरमा आएर कुरा गर्दा पनि हुन्छ है। प्लिज यसरी चोट नदियो गिभिना मगर दिदीलाई। सबै अब सबैले छोडेर गयो, कति चोट कति पीडा सहनु है गिभिना मगर दिदीलाई।